आएर म 2004देखि मैले सुकना गोल्ड कप सुरु गरेको थिएँ। सुकना गोल्ड कप तपाईँहरूले सुन्नुभएको कुरो हो यो। अनि सुकना गोल्ड कप 9 वर्षसम्म त्यसलाई सञ्चालन गरेपछि त्यहाँ अलिकति बिचमा केही खटपटहरू भएको कारणले गर्दा मैले फेरि रिजाइन गरेँ त्यहाँबाट। र हामीले फेरि कञ्चनजङ्घा फुटबल क्लब भनेर फर्म गरेको छौँ, जो नर्थ बेङ्गलको एउटा मात्र प्रोफेसनल फुटबल क्लब हो र त्यसको म वर्किङ प्रेसिडेन्ट हो। र अनि त्यसपछि फेरि सिलगढी प्रिमियर लिग गरेँ। यसो थुप्रै थुप्रै सङ्घ संस्थासँग म जडित छु। र यो गोर्खा च्यारिटेबल हस्पिटल भन्ने मेरै कन्सेप्ट हो। यो कसरी विचार आयो भन्नुहुन्छ भने यो चाहिँ पिसिएर हो, मेरो एउटा अनुभव, तितो अनुभव। मैले सिलगढीमा त्यो फुटबलसँग मात्र, हुनु चाहिँ म वर्षभरि फुटबलसँगै हुन्छु है, तर फुटबलको साथसाथमा रहँदा रहँदै पनि मैले त्यो गाउँ बस्तीबाट आउने सिलगढीमा जुन बिरामीहरूलाई ल्याइन्छ त्यो बिरामीहरूलाई सानो ठुलो सहयोग गर्दै आएको, व्यक्तिगत रूपमा पनि अनि संस्थागत रूपमा पनि सहयोग गर्दै आएको अहिले 15 वर्ष भएछ। अनि यही समस्याहरूको समाधानको निम्ति हाम्रो गोर्खे सन्तानले सिलगढीमा असुविधा नझेलोस्, उहाँहरूलाई कुनै असुविधा नहोस् भनेर नै हामीले सिलगढी गोर्खा मञ्च भनेर पनि 2015मा गठन गरेका छौँ। अनि त्यसको संस्थापक महासचिव पनि मै नै हो, अनि अहिले मै नै छु त्यसको महासचिव। अनि हामी यस गोर्खा मञ्चबाट पनि थुप्रै हेल्पहरू गरि नै रहेको छौँ अनि गर्छौँ। तर पनि त्यो गोर्खा मञ्चले जुन हेल्प गर्दैछौँ त्यो छोडेर पनि व्यक्तिगत रूपमा मैले जसरी हेल्प गरिरहेको छु, म जस्तो थुप्रै मान्छेहरूले सिलगढीमा मद्दत गरेर आउने भए तापनि हामीलाई यो गोर्खा च्यारिटेबल हस्पिटल किन चाहिँ आवश्यकता पर्यो भन्ने कुरोमा म यो छोटो तपाईँहरूलाई बताउन चाहन्छु। त्यो के भने हाम्रो गाउँ बस्तीबाट जाने मान्छेलाई सिलगढीको ज्ञान हुँदैन। र यो गोर्खा च्यारिटेबल हस्पिटलमा चाहिँ मैले त्यही भन्दै थिएँ, गर्व लाग्दो कुरो के छ भने हामीसँग अहिले सफिसियन्ट गोर्खे डक्टरहरू छ सिलगढीमा, त्यो पनि एक नाम गरेको डक्टरहरू होइन, डक्टर जस्तो सिद्धिराज शर्मा, जसले चाहिँ हाम्रो यो डिपिआरमा जतिवटा हामीले इक्विपमेन्टहरू हालेको छ यो डल्लै बनाइदिने डक्टर सिद्धिराज शर्मा हो। म जस्तो मान्छेलाई त्यो हस्पिटलमा के के चाहिन्छ चाहिन्छ मलाई कहाँ थाहा हुन्छ र, म त गएर त्यो डक्टरसँग बात गर्ने, त्यो म्यानेजरहरूसँग बात गर्ने, त्यति मात्रै हो नि त। यो डल्लै उहाँले बनाइदिनु भएको हो। अनि यसमा यस्तो यस्तो मेसिन हाल्नु भएको छ, त्यो मेसिनहरू चाहिँ डायग्नोस्टिक सेन्टरको लागि जुन मेसिनहरू हालिएको छ त्यो मेसिन सिलगढीको कुनै पनि नर्सिङ होममा छैन। एउटा एमआरआई मात्रै हाम्रो यो 6 करोडको छ। अनि यो सिद्धिराज शर्मा जस्तो मान्छे हामीसँग छ, डाक्टर सिपी शर्मा हुनुहुन्छ, डाक्टर पिडी भुटिया हुनुहुन्छ, डाक्टर विशाल गोले जो चाहिँ एउटै मात्रै नेफ्रो हो सिलगढीमा, किडनीको डक्टर अरू छैन हामीसँग, त्यो खाले डाक्टर विशाल गोलेको लेभलको डक्टर हामीसँग अरू छैन। ऊ राति 1 बजी 1:30 बजीसम्म पनि ओपिडीमा बसिरहेको हुन्छ। अनि doctor Ajit Chhetri child specialist, doctor GP Sapkota child specialist, doctor Bhandari हुनुहुन्छ अर्थो, अर्को डाक्टर भण्डारी हुनु, डाक्टर दाहाल हुनुहुन्छ सर्जन। हामीसँग लक्षेत्रै डक्टरहरू छन् अहिले हाम्रो गोर्खे सन्तानमा। अनि त्यो ती डक्टरहरूलाई नै लिएर हामीले यो गोर्खा च्यारिटेबल हस्पिटलमा ट्रिटमेन्ट गराउने हो। त्यहाँ त्यो एउटा त भाषाको समस्या आएन। अनि तपाईँलाई अर्को कुरो त्यहाँ सिलगढीमा लाँदा अर्को इमोसनल ब्ल्याकमेल के हुन्छ भन्नुहुन्छ भने जस्तो पेसेन्ट लिएर गयो त्यहाँ जानु साथ भनिदिन्छ यो पेसेन्टलाई त अहिले आइसियुमा हालिहाल्नुपर्छ भनेर, या त त्यसलाई भेन्टिलेटरमा हाल्नुपर्छ भन्छ, कि त होइन भने यसलाई भोलि नै अपरेसन गर्नुपर्छ, मेजर अपरेसन हुन्छ, 1 लाख लाग्छ र 1.5 लाख लाग्छ, भोलि नै लिएर आऊ भन्छ। पेसेन्टको जुन स्याहार्नु बस्नेहरूको खर्चमा पनि बचत हुन्छ, प्लस यहाँ पनि तपाईँ यो बिमारीकोमा पनि बचत हुने हामीले क्यालकुलेसन गर्दा चाहिँ अहिले सिलगढीमा जुन ट्रिटमेन्ट गराउनुमा खर्च लाग्दैछ त्यो खर्चको ठिक लगभग आधामा 50%मा तपाईँहरूको यहाँ ट्रिटमेन्ट हुन्छ। अनि यो हामीले 250 बेडको हस्पिटल बनाउने हाम्रो प्लान छ। अनि यो 250 बेडको हस्पिटलमा आइसियु, भेन्टिलेटरदेखिको लिएर ओपिडी, डायलिसिस युनिटहरू सबै हुन्छ। अहिले तपाईँहरूले देख्नुहुँदैछ डायलिसिस पनि कमसेकम यो एकपल्ट डायलिसिस गरेको 1500 रुपियाँ लाग्छ भने यहाँनिर 1000 रुपियाँहरू जस्तो मात्रै लाग्छ होइन। त्यो महिनामा कोहीले 8पल्ट 10पल्टसम्म डायलिसिस गर्नुपर्छ त कमसेकम एकपल्टमा 500 रुपियाँ सेभ भयो भने पनि महिनाभरिमा उसलाई 5000 रुपियाँ त सेभ भयो नि त। तपाईँहरूले सिलगढीमा नर्सिङ होममा लानु साथ मान्छे खोज्नुपर्छ मैले भने, यो हस्पिटलमा तपाईँले भर्ती गर्नुलाई कोही मान्छे खोज्नु परेन।
तपाईँ गएर एडमिट हुनुभयो, एउटा गरिबभन्दा गरिब मान्छेको पनि ट्रिटमेन्ट त्यही ट्रिटमेन्ट हुन्छ, गर्ने सिस्टम त्यही नै हो। अनि त्यो धनीभन्दा धनी मान्छेको ट्रिटमेन्ट गर्ने पनि त्यही नै हो। यहाँनिर ला त्यो मान्छेको त राम्रो ट्रिटमेन्ट हुन्छ होला, मेरो हुँदैन भन्ने होइन। र यसलाई हामीले यसमा मैले भनिहालेँ जम्मै ट्रिटमेन्ट हुन्छ, पनि सबै टेस्ट पनि हुन्छ। अनि अर्को कुरो जस्तो स्किमहरू छ, म खुदै एक्स सर्भिसम्यान, यहाँ दाजु एक्स सर्भिसम्यान है, म आफै एक्स सर्भिसम्यान, अब थुप्रो एक्स सर्भिसम्यानहरू पनि छन्। हामीलाई इसिएचएस भनेर हुन्छ, हाम्रो इन्सुरेन्स हुन्छ, त्यो एउटा के अरे स्किम छ, त्यसमा हाम्रो फ्री अफ कस्टमा ट्रिटमेन्ट हुन्छ।
कस्ने कम्मर कस्ने चाहियो, आँट चाहियो, साहस चाहियो, ल्याकत चाहियो, सबै कुरो चाहियो। र उहाँहरूमा भएको कुरो यहाँ महसुस गरिँदैछ कि बहुत ठुलो कुरो। हामी उहाँलाई जुन प्रकारले हुन्छ हामी सहयोग गर्छौँ। तर कतिवटा कुरो म यहाँलाई पछि फर्केर पनि भन्न चाहन्छु, किनभने कतिवटा मैले धेरै कुरो भोगेको छु, धेरै कुरो देखेको छु। 8-10 साल अघि होला सायद पोखरेबुङ कम्युनिटी हलमा एउटा ठुलो सभा भयो। त्यो के खट्किएको थियो हामीलाई भनेदेखि दार्जिलिङमा सिटी स्क्यान छैन, सिटी स्क्यानको लागि हामी सिलगढी जानुपर्छ, कोही बेला जाँदा जाँदै बाटोमा मान्छे बित्छ, समय लाग्छ, बाटो टाढो छ, 4.5 घन्टा 5 घन्टाको बाटो। त्यो कारणले गर्दा सिटी स्क्यान सेन्टर दार्जिलिङमा हुनुपर्छ भन्ने कुरो एउटा भयो। र म डाक्टरको नाम भन्दिनँ, एकजना डाक्टर आउनुभयो, बडा राम्रो कुरो, हामी गयौँ, त्यहाँ डोनेसनको कुरा भयो, डोनेसनहरू उठाइयो, नाम थियो सञ्जीवनी। 1000 रुपियाँ गरेर हामीले पनि दियौँ, लोएस्ट हाम्रो डोनेसन। सायद नागरीबाट एमएस सर र म थियौँ होला, दुई भाइ। सुरु पनि भयो, बिचराहरूले गरेका हुन्, नगरेका त होइनन्। माथि दार्जिलिङमा त्यो रोज ब्याङ्कको छेउमा सञ्जीवनी सिटी स्क्यान सेन्टर राखियो, खोलियो, तर खोलियो तर त्यो राम्रो सञ्चालन हुन सकेन।